केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले भाषणमा भन्नुहुन्थ्यो है सिक्किमको पुरा विकास हुँदैछ है, यहाँ टुरिज्म घट्यो टुरिज्म घट्यो भनेर हल्ला गर्छ, तर टुरिज्म घटेको छैन, बढेको छ, पहिला भन्दाखेरि धेरै टुरिज्म बढेको छ भनेर उहाँले दावी गर्दै थियो, भाषणमा भन्नुहुँदै थियो। र सबले भन्छ कि स्टेक होल्डर्सले भन्छ टुरिज्म सेक्टर्स घटेको छ है, टुरिस्ट कम्ती आउँदैछ, टुरिज्म सेक्टर्समा ठुलो असर परेको छ भन्ने कुराहरू चलिरहेको छ। तर मुख्यमन्त्रीले त घटेको छैन है, किन यस्तो हुँदैछ भन्दाखेरि होटल बढ्यो, गाडी बढ्यो, त्यसले गर्दाखेरि हो भन्ने उहाँको एक्सप्लेनेसन थियो। तर सिएजीको रिपोर्ट आएको छ र सिएजीको रिपोर्टमा स्पष्ट भनिएको छ कि टुरिज्म घटेको छ, सर्भिस इन्डस्ट्री घटेको छ। र यसबाट म आफ्नो आज यो रिपोर्ट यहाँ समक्ष राख्न चाहन्छु। र एउटा राज्य, एउटा देशले तरक्की विकास कसरी गर्दैछ भन्ने कुराहरू थाहा कसरी पाउँछ भन्दाखेरि यसको मापदण्ड आफ्नै हुन्छ है। सरकारले हेर्ने विकास कसरी हुन्छ भन्ने मापदण्ड हुन्छ, त्यसलाई भन्छ हामी स्टेटमा भन्छ जीएसडिपी अघि, ग्रस स्टेट डोमेस्टिक प्रडक्ट अघि। त्यो भनेको के भन्दाखेरि चाहिँ एक सालभरि एउटा राज्यमा हामीले उत्पादन गरेको अघि वस्तु है, थोक प्रडक्ट र हामीले सर्भिस सेवा जति उत्पादन गर्छ त्यसको मूल्य एक सालभरिको लाई कति मूल्य हुन्छ त्यसलाई जीएसडिपी भन्छ अघि। त्यसमा कति हजार करोड हुन्छ त्यो अनुसारको जीएसडिपी हुन्छ। र अर्को चाहिँ हुन्छ कि अब इकोनोमीलाई अर्थव्यवस्था, इकोनोमिक एक्टिभिटी राज्यको या देशकोलाई चाहिँ तीनटा भागमा विभाजन गरेको छ। एउटा भन्छ कि प्राइमेरी सेक्टर्स अघि, अब यो जीएसडिपीमा चाहिँ हाम्रो थोक उत्पादन या हामीले सेवा उत्पादन, जस्तो होटल्सहरू, टुरिज्म इन्डस्ट्री, यो सर्भिस इन्डस्ट्री हो है। यहाँनिर केही थोक उत्पादन गर्दैन तर हामी सर्भिस दिन्छौँ, टुरिस्ट आउँछ गाडीमा चढाउँछौँ अघि, त्यसले पनि हाम्रो जीएसडिपीमा मद्दत हुन्छ। होटलमा बस्छ हामी सर्भिस दिन्छौँ है, खाना खान्छ त्यो सर्भिस दिन्छौँ। अनि यो जम्मै जीएसडिपीमा आउँछ। र यसलाई तीनवटा सेक्टर्समा बाँडेको छ। एउटा भन्छ प्राइमेरी है, प्राथमिक, हाम्रो जीएसडिपीमा प्राइमेरी सेक्टर्सलाई के भन्छ भन्दाखेरि कृषि, यसलाई चाहिँ एग्रिकल्चरलाई प्राइमेरी सेक्टर मानिन्छ। अनि तपाईँको सेकेन्ड्री सेक्टरलाई चाहिँ इन्डस्ट्री है, यो इन्डस्ट्रिजहरू है, कारखानाहरू है, या उद्योगीकरण उद्योगहरू चाहिँ इन्डस्ट्री चाहिँ सेकेन्डरीमा आउँछ। तर इन्डस्ट्रीमा के आउँछ भने पावर सेक्टर्स पनि इन्डस्ट्रीमा आउँछ। र अहिले चाहिँ जस्तो हामी क्वारीहरू छ नि, अघि हामी ज्यादा सिक्किममा क्वारी माइनिङ्सहरू, स्यान्ड माइनिङ्सहरू गर्छ, क्वारीहरू छ, त्यो जम्मै कुरो पनि इन्डस्ट्री सेक्टर्समा आउँछ, यो सेकेन्डरी सेक्टर्समा आउँछ। र थर्डमा अघि थर्डलाई भन्छ टर्सियरी सेक्टर्स, जो चाहिँ सर्भिस सेक्टर हो, टुरिज्म इन्डस्ट्रिजहरू थर्ड सेक्टर्समा आउँछ। र यो तीनवटा अघि मा विभाजन गरिएको छ हाम्रो आर्थिक गतिविधिलाई। जीएसडिपीमा चाहिँ के के कुराले कन्ट्रिब्युट गर्छ भन्दाखेरि यो तीनवटा हो। र तीनवटामा अघि र कुनै पनि राज्यको अघि विकास, असली विकास चाहिँ कसरी पत्ता गर्छ भन्दाखेरि जीएसडिपी मात्रै होइन, तर के भन्छ भन्दाखेरि चाहिँ ग्रस भ्यालु एड अघि जीभीए, यो प्राइमेरी, सेकेन्डरी र टर्सियरी भन्छ, एग्रिकल्चर, इन्डस्ट्री अनि यो टेक्निकल कुराहरू छ, कति असुविधा हुन्छ होला कि, तर बुझ्ने प्रयास गरिदिन तपाईँलाई अनुरोध गर्न चाहन्छु कि एग्रिकल्चर, इन्डस्ट्री र सर्भिस सेक्टर्सले चाहिँ कति कति पर्सेन्ट चाहिँ कन्ट्रिब्युट गरेको छ, त्यसले चाहिँ हाम्रो ग्रोथ, हाम्रो विकास कतिको हुँदैछ भने हामी थाहा पाउन सक्छौँ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिएजीको रिपोर्टमा स्पष्ट भएको छ कि हामीले बार बार भनेको छौँ, एसकेएम सरकार आए पछाडि चाहिँ कृषि, एग्रिकल्चर सेक्टर सबैभन्दा कृषकको जीवन बर्बाद भएको छ, कृषि पेसामा लाग्नेहरूको जीवन बर्बाद भएको छ। किन भन्दाखेरि त्यहाँनिर कृषिमा सरकारको प्रायोरिटी छैन र प्रायोरिटी नभएको कारणले कृषि पेसा है, कृषिबाट चाहिँ अझ त्यस्तो उत्पादन हुन सकिरहेको छैन भन्ने कुरा हामीले गर्दै थियौँ भने यो सिएजीको रिपोर्टमा त्यही आएको छ। र कृषिमा चाहिँ 2019देखि 2023-24मा लगातार रूपमा है कृषि सेक्टर्सको या एग्रिकल्चर सेक्टर्सको चाहिँ यहाँ कन्ट्रिब्युसन है यहाँनिर चाहिँ जीएसडिपीमा चाहिँ लगातार घटेको छ। र कृषि अघि 2019-20मा 10% कृषिको सहयोग थियो भने एग्रिकल्चरमा अहिले झरेर 2023-24मा अहिले त अझै ज्यादा तल गएको हुनसक्छ, 8.5% मात्रै छ, अझै कृषि घटेको छ। त्यस्तै तरिकाले चाहिँ सेकेन्ड्री सेक्टर्समा इन्डस्ट्रीमा चाहिँ केही मात्रा बढेको छ। है 2019-20मा 59.47% थियो भने अहिले आएर 61.65% भएको छ। तर यो इन्डस्ट्रीमा अब यो उद्योगको सेक्टर्समा चाहिँ यो विकास भएको छ कि तरक्की भएको छ भन्ने कुरा रिपोर्टमा आएको छ। यो कसरी भयो त? इन्डस्ट्री त बन्द भएको छ, नयाँ इन्डस्ट्री त एसकेएम सरकारमा अहिले 7 वर्षमा एउटा फ्याक्ट्री पनि सिक्किममा नयाँ फ्याक्ट्री लागेको छैन। तर यो कहाँ ग्रोथ देखिँदैछ भने एउटा चाहिँ हो कि सिक्किम ऊर्जा माथि हाइड्रो प्रोजेक्ट जुन चाहिँ 1200 मेगावाटको थियो त्यो उत्पादन चाहिँ है यो टेन्युरमा भएको थियो र त्यसले गर्दाखेरि चाहिँ ठुलो है कन्ट्रिब्युसन यहाँ बढेको इन्डस्ट्री सेक्टर्समा देखिएको छ। अहिले टिस्टा ऊर्जा पनि चलेको छैन, त्यो पनि फ्लडले बन्द भएको छ भने अहिलेको स्थितिमा हेऱ्यो भने इन्डस्ट्रीको सेकेन्डरी सेक्टर्सको पनि घटेको हुनसक्छ। अर्को चाहिँ यो सरकार आएपछि जहीँ तै सबभन्दा ज्यादा चाहिँ स्यान्ड माइनिङ क्वारीहरू स्टार्ट गरेको छ र क्वारीहरू यति महँगोमा उहाँले टेन्डर गराउँदैछ र महँगोमा क्वारी टेन्डर गराएको कारणले गर्दाखेरि पनि इन्डस्ट्री सेक्टर्सको कन्ट्रिब्युसन केही मात्रामा देख्दैछ। तर रियल रूपमा अघि सिक्किममा नयाँ इन्डस्ट्री नै भित्रेर नयाँ कारखाना आएर उद्योग कारखाना आएर सिक्किममा चाहिँ फाइदा भएको चाहिँ यो रिपोर्टले बताउँदैन, यो होइन। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ सर्भिस सेक्टरमा चाहिँ 2019-20मा जति थियो त्योभन्दा चाहिँ 23-24मा घटेको छ। सर्भिस सेक्टर्समा यो सर्भिस सेक्टर्सको जीएसडीपीमा कन्ट्रिब्युसन घट्नु भनेको चाहिँ यो चाहिँ हो टुरिज्म इन्डस्ट्री चाहिँ घट्दैछ, टुरिज्म इन्डस्ट्री चाहिँ बढेको छैन, घटिरहेको छ। टुरिज्म इन्डस्ट्री जुन रफ्तारमा बढ्नुपर्ने सर्भिस सेक्टर बढेको छैन भन्ने स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भाषण एउटा गर्छ तर साँचो रूपमा सिक्किमको विकास सही अर्थमा भएको छैन। एसकेएम सरकारले यो बितेको 7 वर्षमा विकास गरेको हो भने यो रिपोर्टहरू धेरै माथि आउनुपर्छ, यो पर्सेन्टेजहरू धेरै बढेको हुनु पर्यो अनि यहाँबाट मात्रै हामी थाहा पाउँछौँ कि हाम्रो विकास हुँदैछ कि भएको छैन भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीको सम्भाषणहरू, उहाँले दिएको वक्तव्यहरू यो चाहिँ झुटो हो र उहाँले केवल जनतालाई दिग्भ्रमित गर्ने कामहरू गर्दैछ। तर रियल रूपमा अघि साँचो अर्थमा सिक्किमको विकास, अघि सिक्किमको जुन चाहिँ बजेट साइज छ, जुन तरिकाले सिक्किममा लगानी भएको छ, जुन तरिकाले सरकारले ऋण लिएर कामहरू गर्दैछ, त्यो अनुसारको अघि सिक्किमको विकास भएको छैन, ग्रोथ भएको छैन, तरक्की भएको छैन। यो कुरालाई आज सिक्किमले बुझ्नु जरुरी छ र यो रिपोर्टबाट मैले यो कुराहरू राखेँ।